यसलाई निष्क्रिय गर्न सक्छ, अन्यथा यो निष्क्रिय हुँदैन, गर्न बाध्य छ केन्द्रीय समिति भन्ने कुरो म यहाँसँग निवेदन गर्न चाहन्छु। नम्बर 1। नम्बर दुई कुरा उहाँले उठाउनुभयो। पहिला केन्द्रीय नेता, मूल नेताले चाहनु भएको थियो, अहिले तपाईँहरूले चाहनुभयो भन्ने हो। यो एक अर्थमा भन्यो भने तपाईँले भनेको कुरो सही हो, तर प्रसङ्ग के चाहिँ छ भने त्यतिखेर एउटा विशेष परिस्थिति थियो, त्यो पनि जटिलै थियो। नेताहरूले त्यसलाई विशेष किसिमले माग्नुभयो, मेन्डेट लिनुको लागि आवश्यकता थियो। अहिले हामीले के चाहिँ छ भने मेन्डेट मात्र होइन, हामीले हस्तक्षेप गर्न चाहन्छौँ। अहिले नीतिगत हस्तक्षेप, नेतृत्वमा हस्तक्षेप, प्रक्रियामा हस्तक्षेप, संस्कारमा हस्तक्षेप, यो हस्तक्षेपको लागि मागिएको भएको हुनाले तलबाट उठेको आवाज हो, यो तलबाट उठेको जागरण हो। यो जागरण नै काङ्ग्रेसको शक्ति हो। यसले नै काङ्ग्रेस आधुनिकीकरण गर्ने बाटोमा मार्ग प्रशस्त गर्छ भन्ने मान्यतामा यो हाम्रो आत्मबोध, आत्मचेतनाले ल्याएको यो परिस्थिति हो। यसलाई त्यो रूपमा ग्रहण गरिदिनु होला। तेस्रोचोटि उहाँले के भन्नुभयो भने मङ्सिरमा म्याद सकिएको भन्ने प्रश्न आयो। केन्द्रीय समितिको बैठकले नै, अब मलाई विधान पढ्न अनुरोध गर्न चाहन्छु, हाम्रो म्याद तपाईँको 30 गतेमै हामी निर्वाचित, 30 गते गएको महिनाको लास्ट डेट हामी निर्वाचित भएको प्रमाणपत्र छ। कसैले तपाईँको यसबाट आतङ्कित भएर, भयभीत भएर यो महाधिवेशन प्रतिनिधिहरूलाई डिमोरलाइज गर्ने, ह्युमिलिएसन गर्ने र आफैले आफैलाई शङ्का र प्रश्न गर्ने केरामा जसले प्रश्न गर्यो, जुन जुन काङ्ग्रेसका तहका साथीहरूले प्रश्न गर्नुभयो, उहाँको यो अचेतन, अविवेक नभनौँ अचेतन हो, अलिकति कम भयो, उहाँले आफैले आफैलाई बुझ्न सक्नु भएन जस्तो मलाई लाग्छ। केन्द्रीय समितिको बैठकले नै अहिले यसलाई के छ, विधिवत ग्रहण गरिसकेको छ, प्रवेश गरिसकेको छ। यो अवैधानिक हो भने त केन्द्रीय समिति के हो? यो पार्टीले तपाईँको वैधानिकताको प्रश्न उठ्ने गरेर यस्ता खालका यो अलि विधानको दफाहरू, भावनाहरू नबुझिकन गरिएका प्रश्न, राजनैतिक आग्रहबाट राखिएका प्रश्नहरूको राजनीतिक जवाफ हुन्छ, वैधानिक जवाफ त वैधानले दिइसकेको छ। त्यसले अनुचित यसलाई खारेज गरिन्छ। यो प्रश्न जुन छ, जुन माग उठेको छ, क्वेसन उठेको छ, त्यसलाई हामी खारेज गर्न चाहन्छौँ। दोस्रो कुरो, जेनजीको भावनामा सुनिश्चितताको तपाईँहरूको प्रश्न छ। यो महाधिवेशन, यो विशेष महाधिवेशन वा नियमित वा केन्द्रले बोलाउने यो महाधिवेशनले के गर्छ भने तपाईँको केही अल्पकालीन समयको लागि, यो लामो समयको लागि होइन। विशेष महाधिवेशनले गर्ने निर्वाचन, विशेष महाधिवेशनले गरेको निर्वाचनको जति पनि नेतृत्व स्थापित गर्छ त्यसको आयु लामो हुँदैन। त्यसले अर्को निर्वाचन, विधानको संशोधन, बढीभन्दा बढी सुनिश्चितता गरेर पार्टीलाई आधुनिकीकरण, संरचनाका सुधारहरू, नीतिगत सुधारहरू गर्दै एउटा बलियो, सशक्त र जुझारु काङ्ग्रेस बनाउने क्रममा केही समय हामीलाई लाग्न सक्छ। त्यसले मलाई लाग्छ जेएनजीको उपस्थितिलाई सुनिश्चित गर्न पनि केही समय यो मलाई लाग्छ। अहिलेको केन्द्रीय समितिलाई छोड्नुभयो भने पनि यसले एक वर्ष तन्काउँछ, तर हामी 2-3 महिनामै नयाँ नेतृत्व स्थापित गरेर 2-4 महिनामै पार्टीलाई पुनर्नवीकरण गर्दै फेरि रक्त सञ्चार गर्दै यो जेएनजीको भावना र उपस्थितिलाई अझ पनि सुनिश्चित गर्दै नयाँ पुस्तालाई पार्टीको नेतृत्वदायी अङ्गमा, नयाँ भावना र सोचलाई पार्टीको नीति निर्माणमा सहभागिता गराउने उद्देश्यले यो काममा हाम्रो झन् सुनिश्चित गर्ने क्रममा यो सम्भव छ भन्ने कुरो यहाँहरूको बिचमा म अनुरोध गर्न चाहन्छु। अब बाँकी चाहिँ तपाईँको तयारी नपुगेको अहिले उहाँले भनिसक्नुभयो। एउटा केन्द्रीय समितिको बैठक एउटा निर्णय गरेर 15-20 दिन लगाउँछ भने त्यसले एक महिनामा के महाधिवेशन गर्ला? आफैमा प्रश्न छ नि त। र यस्तो युद्ध स्तरमा खट्नुपर्ने बेलामा दसैँ तिहार भनेर तपाईँको 1 बजे मिटिङ बोलाउने, 3 बजे सक्ने, 5 जना बोल्ने, 15 दिन लगाउने, 20 दिन धकेल्ने, यो भनेको त अधिवेशन टार्ने उपाय हो भनेको जगजाहेर छ। आफ्नो समय लम्ब्याउने, मैले सत्तामा बसिरहने, केन्द्रमा बसिरहेर लम्बाइरहने प्रक्रिया एउटा व्यक्तिलाई प्रधानता दिने कि पार्टीको जीवनलाई, हामी पार्टीको जीवनलाई बचाउने प्रक्रियामा हामी लागेको हुनाले, पार्टी जीवनलाई फेरि रक्त सञ्चार गर्ने, नवीकरण गर्ने क्रममा हामी लागेको हुनाले केही साथीहरू आफ्नो पद लम्ब्याउन चाहनुहुन्छ। त्यसकारण म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो सुनिश्चित होस्, या गर्नुहोस् या छोड्नुहोस्, या गर्न तयार हुनुहोस् या छोड्न तयार हुनुहोस्, यही हो हाम्रो दुईटा रोजाइ। अहिले हामी नम्बर 2 सत्र 2 मा छौँ। यो भावना बोक्ने सत्र 1 ले त्यसलाई सम्बोधन गर्ने, सत्र 1 मा हुने भनेको को कार्यवाहक सभापतिदेखि लिएर सदस्यसम्म उहाँहरू संस्थापन हुनुभयो, उहाँहरू सत्र 1 मा पर्नुभयो। सत्र 2 ले मागेको यो विशेष महाधिवेशन हो। यो आवाज सत्र 1 ले सम्बोधन गरेन भने सत्र 1 परिवर्तन गर्ने अधिकार यो सत्र 2 ले राख्छ भन्ने कुरो यहाँहरूसँग निवेदन गर्न चाहन्छु। धन्यवाद।
नेताहरूले आफ्नो कुरा राख्नुभयो। मैले केवल यति मात्रै तपाईहरुलाई प्रश्न पारौँ, यो विशिष्ट किसिमको प्रस्ताव भएको हुनाले यो समयको मात्रै कुरा होइन।
यसको ग्राभिटी नै फरक किसिमको हो। जब यो प्रस्ताव जान्छ, म श्रद्धेय केन्द्रीय समितिका नेताहरू, केन्द्रीय समितिलाई भन्न चाहन्छु, यो विशिष्ट प्रकृतिको प्रस्ताव भएको कारणले यो प्रस्ताव दर्ता भइसकेपछि केन्द्रीय समितिले आफूले राखेका प्रस्तावहरू स्वतः निलम्बित हुन्छन्। पार्लियामेन्टमा एउटा व्यवस्था छ, पत्रकार महोदयहरूले यसलाई कोट गर्नुभएको हुन्छ, विलम्बकारी प्रस्ताव भन्ने। त्यसले पार्लियामेन्टमा भइरहेका डे टु डे जुन बिजनेसहरू छन् त्यो प्रस्ताव दर्ता भइसकेपछि यसका डे टु डे बिजनेसहरू बन्द हुन्छ। हामीले पार्टीका 53% मान्छेहरूले जब यो प्रस्ताव र यसको गाम्भीर्यताका बारेमा प्रश्न उठायौँ अथवा केन्द्रीय समितिलाई ध्यानाकर्षण गर्यौँ, केन्द्रीय समिति यदि सचेत भएको भए, यदि वेस्टर्न मोडलको हिसाबले या हाम्रा लोकतान्त्रिक विधि अनुसार हो भने यो प्रस्तावलाई पहिले ग्रहण गर्ने आत्मसात गर्छ। तर म कता कता सुन्दैछु प्रवक्ता प्रकाश शरण महत दाईलाई म यहीँबाट कोड गरेर भन्न सक्छु, भन्छु म कि म उहाँ एकदम मेरो चिर परिचित हो। उहाँले बोल्दा के भनिरहनु भएको छ भने यो रिफरेन्स प्रस्ताव हो भनिरहनु भएको छ। यो रिफरेन्स प्रस्ताव होइन, यो 53% मान्छेहरूको एजेन्डा हो। यसलाई तपाईँ हेप्दै हुनुहुन्छ, महाभारतको जस्तो शकुनीको कपटी पासा पस्कँदै हुनुहुन्छ भने त्यो हामी ध्यानपूर्वक हेरिरहेका छौँ। देशभरिका साथीलाई भन्छौँ, षड्यन्त्र नगर्न, कपटी पासा राजनीतिमा नफाल्न, मर्यादा साथीहरूको मर्यादा राख्न। 53% साथीहरू भनेको त्यसको मर्यादामा बस्न पनि म प्रकाश शरण महतलाई भन्दछु। किनभने त्यो केन्द्रीय समिति त्यो किन भन्नु पर्यो भने त्यो 53% साथीहरूको मानमर्दन गर्ने अधिकार केन्द्रीय समितिलाई छैन, त्यसको इज्जत गर्ने अधिकार छ।
हामीलाई नटेरेको हो, हामी देखाइदिन्छौँ भनेर तपाईँहरूले गरे त होइन भन्नुभयो एकजना साथीले, होइन? अब यो पार्टीका सबै साथीहरूको प्रयत्नबाट नेपाली कांग्रेस उभिएको छ। इतिहासका धेरै सङ्घर्षहरूमा सबैको सहभागिता, सबैको योगदान छ। टेर्ने नटेर्ने होइन, न्यु खोज्ने कुरा होइन। यो सबभन्दा बढी चाहिँ केन्द्रीय समितिले बुझ्नुपर्छ। केन्द्रीय समितिले चाहिँ बहुमत महाधिवेशन प्रतिनिधिहरूको 54% महाधिवेशन प्रतिनिधिहरूको आग्रहलाई बुझ्दैन भने चाहिँ उसले नटेरेको ठहरिन्छ, होइन? त्यसपछि चाहिँ बल्ल हामी के गर्छौँ, अगाडि बढ्छौँ, हामी टेर्ने बनाउँछौँ। त्यसपछि चाहिँ हामी टेर्ने बनाउँछौँ है, त्यो तागत हामीसँग छ है, टेर्ने बनाउँछौँ।
कसरी हो
अब अर्को कुरा के हो भने महाधिवेशन प्रतिनिधिहरूको केन्द्रीय कार्य समितिको चाहिँ कार्यकाल तोकिएको छ। महाधिवेशन प्रतिनिधिको कार्यकाल चाहिँ तोकेको मैले कहीँ देखिनँ है विधानमा। आवश्यकता अनुसार जीवित रहन्छ, समयको आवश्यकता, राष्ट्रको आवश्यकता, पार्टीको आवश्यकता अनुसार महाधिवेशन प्रतिनिधिको कार्यकाल रहन्छ। अब यो महाधिवेशन प्रतिनिधिको कार्यकाल सकियो छैन भन्ने यो चाहिँ एउटा काइते तर्क मात्रै हो, यसमा हामी सहमत छैनौँ। र अब चाहिँ त्यसपछि अहिले हाम्रो कुरा यति नै हो।